कन्फिडेन्स लेभल नै हाई भएन भने त म कसरी म्युजिक यो मुभीसँग टेक्थेँ होला। च्या हो। होइन, यो माहौल अलि रमाइलो माहौल भयो है। त्यस्तो इतिहास रच्ने भन्ने त छैन कि।
अलिक उताउली टाइपको रहेछ भन्छन्।
उत्ताउली? अनि यो उमेरमा उत्ताउली भएन भने कहिले हुने त?
कति वर्षको हुनुभयो?
वर्ष भन्यो भने त अनि तपाईँलाई के केटीको उमेर र केटाको जागिरी कहिले पनि नसोध्नु भनेर थाहा छैन।
ठ्याक्क कि
गर्मी त सबभन्दा उहाँलाई भइरहेको छ, मलाई कोही सोध्ने मान्छे भएछ चिपचिप पसिना आइरहेको छ, अघिदेखि पोच्नु भनिरहेको छु मैले।
भनेपछि तपाईँको तापक्रम ज्यादा छ कि क्या?
ला खै अब त्यो हजुर लगाएको होला है। म चाहिँ सक्कली दिपा नै हो, नक्कली दिपा चाहिँ होइन। मभन्दा पछाडिको चाहिँ कोही भयो भने चाहिँ त्यो चाहिँ नक्कली दिपा भयो, म चाहिँ सक्कली दिपा नै हो। अब हाँसिली भन्ने कुरा हामी अब के भनौँ, हाँसिली भन्छ, यो हाँसेन भने म यहाँ मिडियामा रोएँ भने त के भन्छ न, फिल्म चलाउन रोएँ भनिदिन्छ गाह्रो छ। पहिला हजुरले फर्काउन सक्नुहुन्छ राजा?
सम्भवना हामीले त होइन, जनताले।
अनि म पनि जनता त भएँ त, म कसरी फर्काउन सक्छु त?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नानीलाई पनि स्वागत छ।
नमस्ते।
आज हामीले गीत हेऱ्यौँ होइन, जुन नरसिंहाको गीत हेऱ्यौँ, बहुत राम्रो बनेको छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त आफ्नो काम राम्रो लागिहाल्छ, अब हजुरहरूलाई कस्तो लाग्यो भन्ने हो। अब हामीले त 3 दिनसम्म त्यो अब नर्सिङमा यो अछालेकिनको सुटिङ गर्न 3 दिनसम्म दुःखै गरेको छौँ। दुःख गरेको काम जसलाई पनि राम्रो लाग्छ। अब हजुरहरूको फिडब्याक कस्तो लाग्छ, दर्शकहरूको फिडब्याक कस्तो लाग्छ?
तपाईँले सुटिङ गरेर र आज हेर्दा, पर्दामा हेर्दा चाहिँ कतिको फरक पर्यो?
फरक भन्दा पनि अब त्यो सुटिङ गर्दाखेरि अब हामीले मोनिटरमा हेरिरहेको हुन्छौँ, त्यही पनि अब फाइनल हेर्नु र मोनिटरमा हेर्नुमा धेरै फरक पर्छ। तर फाइनल हेर्दाखेरि चाहिँ ल ठिक छ है भन्ने चाहिँ भयो।
कस्तो रहेको थियो त्यतिखेरको एक्सपिरियन्स चाहिँ? जुन गीतमा यो पुरानो गीत, यसले त एउटा इतिहास रचेको गीत हो होइन,
हो, एकदमै पुरानो गीत हो यो। हामीले बच्चामा डान्स गरेको थियौँ, अनि अहिले आएर फेरि म यही मुभीमा जोडेर फेरि यही गीतमा डान्स गर्नुपर्छ भन्ने चाहिँ लागेको थिएन, तर यो जुर्यो, जस खुसी लागेको छ।
सानो नानी हुनुहुन्छ, नानीलाई कस्तो लाग्यो गीत?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कति राम्रो नाच्नु भएको है,
Thank you.
कतिको गाह्रो भएको थियो नाच्दा चाहिँ?
गाह्रो त धेरै भएको थिएन।
धेरै भएको थियो?
धेरै त भएको थिएन।
धेरै भएको थिएन होइन।
अँ।
तपाईँ त यो गीत आउनुभन्दा पहिले पनि निकै भाइरल हुनुभएको थियो है,
अँ।
कसले यो फिल्ममा खेल्नुपर्छ भन्नुभएको थियो?
दिवाकर सर।
दिवाकर सरले है। अनि यसमा चाहिँ नानीले कस्तो अभिनय गर्नुभएको छ?
अँ। मैले राम्रो।
राम्रो गर्नुभएको छ है।
अँ।
अब धेरै चाहिँ तपाईँसँग देखिरहेको छौँ हामीले नानीलाई होइन, वास्तवमा तपाईँहरू रिलेटिभ हो अथवा के हो?
लेटी भन्दा नि म उसको बेस्टी हो।
हो,
मुभीमा चाहिँ उसले अरूसँग भन्दा नि ऊ यत्रो मुभी सुटिङ गऱ्यौँ हामीले होइन, जस्तै अब यो अच्छा लेखिनको सुटिङ पनि then ऊ मसँगै खाने हो, मसँगै हिँड्ने हो, मसँगै बस्ने हो, उसको चाहिँ म बेस्टी हो, त्यही भएर।
अब यो रिमेक गरिएको गीत छ होइन, कतिपय चाहिँ यो रिमेक भइसकेपछि कहिलेकाहीँ चाहिँ विवादमा पनि आउँछन् कि, जस्तो पहिलेको जस्तो राम्रो बनेन भने होइन दर्शकहरूले गाली पनि गर्नुहुन्छ, कतिको दर्शकहरूले रुचाउनेमा चाहिँ विश्वस्त हुनुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, कम्पेयर गर्न मिल्दैन पुरानो वर्कलाई र अहिले नयाँ वर्कलाई, किनभने त्यो पुरानो समयमा पुरानो आर्टिस्टहरू हुनुहुन्थ्यो, एकदमै राम्रो तरिकाले गरिएको थियो। अहिले त्यो राम्रो तरिकाले गरिएको कामलाई अहिले हामीले नराम्रो तरिकाले काम गरिदिएको भए सायद हामीले कन्ट्रोभर्सी आउने, गाली खाने त्यस्तो हुन्थ्यो होला। तर हामीले हजुरहरूले हेरिसक्नुभयो होला र दर्शकहरूले पनि हेरिसक्नु भएको छ कि छैन हेर्नु होला। हामीले सबैजनाको डान्स अनि सबैजनाले मेहनत एकदमै गरेको छौँ। कन्ट्रोभर्सी आउने त्यो गाली पाएर जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अघि नै भनिहाल्नुभयो सरहरूले, हाम्रो लेजेन्ड सरहरूले, अकल नेम चाहिँ थाहा भएन, सन्जोग सर के हुनुहुन्थ्यो नि, उहाँहरूले भनिसक्नुभयो कहिले पनि गीत पुरानो र आर्टिस्ट पुरानो कहिले पनि हुँदैन भनेर भनिसक्नुभयो। अब किनभने यो पहिलाको गीत हो, यो गीतलाई फेरि आएर बिग्रियो कि भन्दा पनि पहिलाको गीत त राम्रो थियो नै थियो, तर अहिले आएर पनि राम्रो बनाउन सक्नुभएको छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले अब यो गीत त एउटा इतिहास रचेको गीत हो, दाइले अहिले पनि भनेको भन्नुभयो होइन, यो गीतलाई चाहिँ कतिको न्याय दिए जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। न्याय दिएको छ नि, किनभने रचना रिमालको एकदमै राम्रो छ भोइस होइन, अनि त्यहाँदेखि अर्को हाम्रो सरको पनि, अनि त्यस पछाडि भिडियो पनि एकदमै राम्रो बनेको छ, त्यही भएर पनि एकदमै राम्रो बनेको छ। त्यस्तो न्याय नै पाएको छैन भिडियोले भन्दा पनि राम्रो बनेको छ, ठिकै।
पूर्ण इतिहास रच्नेवालामा हुनुहुन्छ, त्यो कन्फिडेन्स छ तपाईँमा?
त्यस्तो इतिहास रच्ने भन्ने त छैन कि।
अब इतिहास त के रच्नु, राम्रो कर्म गरेपछि राम्रै हुन्छ भन्ने छ।
भर्सक रचोस् होइन,
हो, यस्तो हो, अब करोडौँ क्लबमा गएर सुक्नुभन्दा, सुन्न, करोड क्लबमा गएर माथि नै हाई भएर लो लेभलमा कामै नपाउनुभन्दा बरु मिलियन जाओस्, सदाबार इन्डस्ट्रीमा टिकिरहन पाऊँ, सबैजना हजुरहरूसँग सदाबार भेटिरहन पाऊँ, दर्शकहरूलाई भेटिरहन पाऊँ, त्यही नै हो मेरो लागि ठुलो कुरा भनेको।
इतिहास रच्ने चाहिँ लक्ष्य छ कि छैन?
इतिहास कन्फिडेन्स अभियसली यस्तो अब कन्फिडेन्स लेभल जस्ट अब कन्फिडेन्स लेभल नै हाई भएन भने त म कसरी म्युजिक यो मुभीसँग टेक्थेँ होला।
कन्फिडेन्स भनौँ न होइन,
क्या हो होइन, यो माहौल अलि रमाइलो माहौल भयो है। इतिहास रच्ने कुरा भन्दा पनि अब कन्फिडेन्स लेभल चाहिँ हाई भएर नै मैले यो मुभीमा गरेको हो। जस्तै कन्फिडेन्स नै हुन्थेन, म बोल्नै सक्थेन भने त मैले मुभी पनि गर्थेन होला। ममा छ, म गर्छु, म सदाबार इन्डस्ट्रीमा चाहिँ काम गरिरहन पाऊँ, भिजिरहन पाऊँ, हजुरहरूसँग भेटिरहन पाऊँ भन्ने चाहिँ हो।
इतिहास रचेको व्यक्तित्वसँग काम गर्दा चाहिँ कस्तो भयो राजेश हमाल?
हजुर, ए इतिहास रचेको राजेश हमाल सरसँग एकदमै एकदमै राम्रो। अब के भनौँ, उहाँको तारिफै गरेर गर्दा पनि कम हुन्छ। उहाँको साइडदेखि, मेरो साइडदेखि चाहिँ उहाँलाई चाहिँ अब भनौँ राम्रै छ भनौँ।
यो सुटिङ भइराख्दाखेरि माहौल रमाइलो भइरहेछ होइन, कस्तो भएको थियो अलिकति रमाइलो त्यहाँको त्यस्तो केही पलहरू छ भने सेयर गरौँ।
त्यस्तो पोल भन्दा पनि त्यता एकदमै हावाहुरी एकदम लागिरहेको थियो। ड्रेस एकातिर थियो, हामी एकातिर थियौँ, मेकअप एकातिर थियो। अब त्यो छुच्चुरे किसिमको थियो कि त्यहाँ पुरै कभर ल्यासेसहरूमा पनि पुरै माटै माटो होइन, त्यति हावाहुरी लागिरहेको थियो। ला हामी त अब स्क्रिनमा ठुलो भिडियोमा हेर्दाखेरि त लास्टै नराम्रै देखिन्छौँ क्या, त्यो बालुवाहरू फेसमा थियो, मेकअप पोच्दै मेकअप गर्नु परिरहेको थियो। त्यो हेर्दाखेरि चाहिँ अहिले हलमा हेर्दाखेरि चाहिँ सोचेको भन्दा पनि फरक पाइयो, राम्रो छ।
जस्तो तपाईँ अलिक हँसिली हुनुहुन्छ, हाँसेर बोल्नुहुन्छ होइन, हामीले काहीँ कतै कमेन्टहरूमा देखेका थियौँ कि ए दिपा त नक्कली रहेछ भन्ने खालका टाइपका कमेन्टहरू पनि थिए कि के भन्नुहुन्छ?
हजुर हजुर, होइन, म चाहिँ सक्कली दिपा नै हो, नक्कली दिपा चाहिँ होइन। मभन्दा पछाडिको चाहिँ कोही भयो भने चाहिँ त्यो चाहिँ नक्कली दिपा भयो, म चाहिँ सक्कली दिपा नै हो। अब हाँसिली भन्ने कुरा हामी अब के भनौँ, हाँसिली भन्छ, यो हाँसेन भने म यहाँ मिडियामा रोएँ भने त के भन्छ न, फिल्म चलाउन रोएँ भनिदिन्छ, गाह्रो छ।
तर अलिक उताउली टाइपको रहेछ भन्छन्।
उताउली, अनि यो उमेरमा उताउली भएन भने कहिले हुने त?
कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
वर्ष भन्यो भने त अनि तपाईँलाई के केटीको उमेर र केटाको जागिरी कहिले पनि नसोध्नु भनेर थाहा छैन।
ठ्याक्कै भन्नुपर्दा चाहिँ
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि राज सरले भन्नुहुन्छ नि, म भर्खर 21 वर्षको भने म पनि स्विट 16 वर्ष भएँ।
त्यसलाई हामीले के डलरमा कन्भर्ट गरौँ कि नेहरू
हजुर,
डलरमा कन्भर्ट गरौँ कि भारतमा? भारतीय
हजुरलाई जस्तो म भारतमा गर्न मन छ कि भारतमा गर्न मन छ कि डलर भारूमा गर्न मन छ कि लाइक अमेरिकनमा गर्न मन छ, त्यो हजुरको चोइस।
भारू भारू भारू
तर केटीको उमेर र केटाको जागिरी कहिले पनि नसोध्नु।
त्यही हो होइन।
हजुर, त्यही नै हो।
जस्तो अहिले पछिल्लो समय होइन, यहाँ साथीहरूले भनिराख्नु भएको छ होइन, अहिले राजा र राष्ट्रपति एकदमै धेरै चर्चामा छ होइन, तपाईँलाई चाहिँ को मनपर्छ के रोज्नु पर्दा?
हजुर, अभियसली म साई ठकुरी भएको हिसाबले मलाई त राजा नै मनपर्छ।
भनेपछि देशले राजा खोजिरहेको हो त।
अनि देशको लागि त मैले सोच्न सक्दिनँ, तर म मेरो पर्सनल लागि चाहिँ मलाई त राजा मनपर्छ भन्ने चाहिँ हो।
अब अहिले त राजा आउनुपर्छ भनिराख्नु भएको छ नि त होइन।
मेरो कमेन्ट अस्ति हजुरले कसले हाल्यो भिडियोमा पनि राजा आऊ देश बचाऊ भनिरहेको थियो मलाई देखेर। अब त्यो छुट्टै कुरा छ होइन। त्यो मेरो रूपमा म पनि अब एज अ म साई ठकुरीकी छोरी भएर चाहिँ मलाई पनि राजा मनपर्ने भएर चाहिँ मलाई राजा मनपर्छ, तर राजा आऊ देश बचाऊ त्यस्तो भन्ने चाहिँ छैन।
जस्तो तपाईँलाई केही राजाहरूको नाम थाहा छ?
हजुर प्लिज हजुर पहिला हजुर भन्नु, अनि त्यस पछाडि म भन्छु।
राजाहरूको
हजुर राजाको नाम भन्नु एउटा।
ज्ञानेन्द्र, वीरेन्द्र, महेन्द्र।
महेन्द्र
हो, म पनि त्यही भन्नु, ज्ञानेन्द्र, वीरेन्द्र, महेन्द्र। ल आफैलाई थाहा छैन मलाई, पछाडिबाट ल म बाठी कसरी भयो ल, आफैलाई थाहा छैन मलाई क्वेसन।
मैले त भने त, अनि तपाईँ बाठी हुनुहुँदो रहेछ होइन?
ल भन्नु, ल भन्नु ल।
भने त मैले त भने त। जस्तो अहिले राजा फर्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त? अगाडि हेरेर
यता यता हेर्नु।
राजा फर्किने सम्भव? पहिला हजुरले फर्काउन सक्नुहुन्छ राजा?
सम्भावना हामीले त होइन, जनताले।
अनि म पनि जनता त भए त म कसरी फर्काउन सक्छु त? सक्दै सक्दिनँ।
जस्तो तपाईँको नजरमा चाहिँ फर्किनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
अहिलेको जुन माहौल देखिराख्नु भएको छ नि होइन, अब धेरैले अहिले राजा आउनु देश बचाउ भनिरहेको अवस्थामा
राजा आऊ देश बचाऊ भन्नुभन्दा पनि दर्शक आऊ हलमा के अरे मुभी चलाऊ भन्छु म चाहिँ, मुभी हेर भन्छु म त, के भन्दिनँ अरू। राजा आऊ देश बचाऊ भन्दा पनि जेठको 9 गते चाहिँ हाम्रो नर्सिया मुभी लाग्दैछ, जनता आऊ मुभी हेर, के अरे यो मुभी चलाऊ भन्छु।
अब यो फिल्म तपाईँको पहिलो फिल्म हो होइन, यो ठुलो पर्दा चाहिँ होइन, पर्दा त पहिलो हो नि त होइन, कतिको आशावादी हुनुहुन्छ फिल्मलाई लिएर?
प्लिज हजुर पहिला पसिना पोछिहाल्नु।
पुरै गाह्रो राख्नु।
के भन्नुभयो?
यो पहिलो मुभी हो नि त तपाईँको होइन, पहिलो मुभी हो, यसबाट चाहिँ कतिको आशा गर्नु भएको छ?
आशा त अब दर्शकले कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा हो।
यता
अब हेरौँ, मुभी राम्रो भएपछि दर्शकहरू अभियसली आइदिनुहुन्छ, तर काम पनि राम्रो गरेको छौँ र मुभी पनि राम्रो बनेको छ, सबैजना त जेठ 9 गते आइदिनुहुन्छ। त्यही अनुसार पनि अब आशा त सबैजनालाई चलोस्, राम्रो भइदियोस् भन्ने त आशा भइहाल्छ नि।
जस्तै धेरै साथीहरूले यहाँ पछाडि भन्दै हुनुहुन्थ्यो दिपा हट भएर होला यहाँको मौसमै गर्मी हो भनिराख्नु भएको छ कि,
गर्मी त सबभन्दा उहाँलाई भइरहेको छ, मलाई कोही सोध्ने मान्छे भएछ चिपचिप पसिना आइरहेको छ, अघिदेखि पोच्नु भनिरहेको छु मैले।
भनेपछि तपाईँको तापक्रम ज्यादा छ कि क्या?
ला खै अब त्यो हजुर लगाएको होला है, अब क्वेसन सोध्ने मान्छेहरू नजिकै हुनुहुन्छ भएको होला त्यस्तो।
कतिको हट छु जस्तो लाग्छ?
त्यसो हट सर्ट भन्ने चाहिँ हुँदैन।
त्यही हो है। ओके, सकाइदिउँ होला होइन।
अन्त्यमा
होइन सोध्नु न, सोध्नु न।
होइन, अन्त्यमा चाहिँ अब किन नरसिंह हेर्ने, सुन्नु
हजुर अझ अझ माया प्रेम गरे।
के छ त माया प्रेमका कुराहरू आइहाल्यो।
न, किन नरसिंह हेर्ने फिल्म, किन नरसिंह हेर्ने फिल्म,
हजुर नरसिंह किन हेर्ने?
किन हेर्ने?
मन लाग्छ हेर्नु, मन लाग्छ नहेर्ने। ल अब त्यही त हो नि।
जस्तो अस्तिको उसमा हेर्दाखेरि होइन, जब लभ पर्छ त्यस पछाडि म तपाईँहरूलाई भन्छु भन्नुभएको थियो
हस्, thank you.
हजुर
होइन, काहीँ गाई गुई दिपाको लभ पऱ्यो अरे भन्ने खालको कुराहरू पनि सुनिरहेको थियौँ होइन, के
लभ परेपछि भन्छु भनेको थिएँ, लभै परेपछि त कसरी भनौँ?
कहिले पर्छ त?
हजुर भोलि भोलि
भोलि हो?
भोलि अँ
कन्फर्म हो?
खै अब कन्फर्म भएपछि हजुरलाई म्यासेज गरौँला नि, कन्फर्म भयो भोलि इन्टरभ्यू लिन आउनु त भनेर है।
तपाईँलाई मनपर्ने नायक चाहिँ को हो?
मनपर्ने नायक त्यस्तो मनै मन पऱ्यो भने चाहिँ अब सबैजना मनपर्छ मलाई, सबैको काम मनपर्छ।
जस्तो नयाँ पुस्ताहरू धेरै आइराख्नु भएको छ होइन, नयाँ पुस्तामध्ये सबैभन्दा मनपर्ने नायक चाहिँ को हो?
हजुर नयाँ पुस्तामा चाहिँ अहिले आफूमा चाहिँ एकदम अब्बर भएर एकदम कम्फर्ट लाइक हुन्छ नि, म यो काममा चाहिँ गर्न सक्छु है भनेर दुःख गरेर मेहनत गरेर आएको भनेको मलाई समीर भट्ट चाहिँ, र अब चाहिँ इन्डस्ट्रीमा चाहिँ उहाँ चाहिँ ठुलै मान्छे बन्नुपर्छ है भन्ने, हिरो नै हुनुपर्छ भन्ने चाहिँ।
उहाँसँग स्क्रिन सेयर गर्न कतिको आतुर हो?
हजुर
उहाँसँग फिल्ममा काम गर्न चाहिँ कतिको आतुर हुनुहुन्छ?
आतुर त त्यस्तो छैन, अब काम पाएपछि गर्ने, नपाएपछि नगर्ने, त्यही त हो नि।
मन छ कि छैन?
मन त अहिले हजुरलाई मसँग भिडियो खेल्न मन छ कि छैन? खेल्न मन छैन हो, अनि मलाई पनि भइहाल्छ नि, त्यही त हो नि सबैलाई।
मलाई त छ, तर आफ्नो आफ्नो प्रोफेसन होला नि त त्यसमा।
अब आफ्नो आफ्नो प्रोफेसनल कुरा, कस्तो कुरामा प्रोफेसनल भन्ने कुरा हो क्या, सबैसँग स्क्रिन सेयर गर्न मनपर्छ, त्यही नै।
यतै हस्, thank you.
जस्तो उहाँको अहिले सिक्स प्याकका कुराहरू पनि भए, अहिले बलिदानका कुराहरू पनि छन् होइन, कस्तो लागिरहेछ उहाँको बडीहरू हुन्छ नि,
हजुर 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 बडी त्यो बडी हेर्ने फुर्सद त पाइनँ मैले,
बडी
बढी बढी।
जस्तो उहाँको ट्रेलरहरू आइरह अगाडिका फिल्मकाहरू कुरा गर्ने हो भने धेरै युवतीहरू चाहिँ उहाँको बडीमा एकदमै फिदा भएको देखिन्छ कि।
तर काम। हजुर ए अरू फिदा भयो होला, म चाहिँ भएन। हजुर फिदा भन्दा पनि कस्तो तरिकाले फिदा भन्दा नि, अब त्यो कहाँ बडी हेरेर फिदा भन्दा नि म काम हेरेर चाहिँ फिदा भएको है, हो कस्तो राम्रो एक्टिङ भनेर चाहिँ फिदा भएको, त्यो ओहो कस्तो बडी भनेर चाहिँ फिदा भएको।
उहाँको एक्सन कस्तो,
एक्सन राम्रै छ, राम्रै छ।
डान्स कस्तो त हो?
हजुर हो नै।
ल हस्, धन्यवाद तपाईँलाई आउँदै गरेको फिल्मको एकदमै धेरै।
हस् हस् नानी
दिदीको डान्स कस्तो लाग्यो?
उसको एउटा कुरा भनिदिउँ, एउटा फर्स्टमा उसको कुरा पहिला भनिदिन्छु ल हजुरहरूलाई।
राम्रो।
उसको चाहिँ युट्युबमा पनि अहिलेसम्मको बच्चामा त्यो नेपालमा बच्चामाथिको फर्स्टमा उसको युट्युबमा पनि मिलियन सब्सक्राइब भएर उसले अहिले गोल्डन प्ले पाइसकेको छ होइन। उसको युट्युबमा पनि मिलियन छ, इन्स्टामा पनि मिलियन छ, टिकटकमा त्यस्तै मिलियन छ।
के भन्नुहुन्छ अन्तिममा फिल्म आउँदैछ?
हजुरले
सबैजनाले मेरो फिल्म हेरिदिनु होला। जेठको 9 गते नरसिंह अवतार। Thank you.
हस्, धेरै धेरै हो।
ल कुन गीत आउँछ ल भन त, कुन गीत आउँछ? अच्छा ले
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
चिसोले समाउला अनि स्टेप कस्तो थियो?
अच्छा लेकिन यो बन्के म पनि रमाउला, अच्छा लेकिन यो बन्के म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
ल धन्यवाद दुवैजनालाई धेरै धेरै धन्यवाद छ है।
Thank you, thank you, bye bye.
Thank you, bye.